तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रदीप शर्मा साथमा आजको सन्दर्भ यस्तो व्यक्तिलाई झुकिएर पनि खुट्टामा नढोग्नुहोस्। बुझ्नु होला है त, यस्तो व्यक्तिलाई झुकिएर पनि खुट्टामा नढोग्नुहोस्। सन्दर्भ यही हो। महत्त्वपूर्ण छ भिडियो पूर्ण रूपमा हेर्नुहोस्, कामना यही हो र सेयर गर्न नभुल्नुहोला। अब ढोग्ने सन्दर्भको कुरा गर्नुपर्दा यो चरण स्पर्श भनिन्छ नि, यो संस्कारको कुरा हो। विशेष त हाम्रा ऋषि मुनिदेखि सत्य त्रेता द्वापर हुँदै आज कलियुगसम्म आइपुग्दा पनि यो चलन यथावतै रहनुको अर्थ के हो भने तपाईँ यदि आफूभन्दा बुजुर्ग व्यक्ति, घरका ठुला बडालाई, आफन्त इष्टमित्रलाई, विशेष त तपाईँले मान्नुपर्ने व्यक्तिलाई जो तपाईँभन्दा ज्ञानी छन्, तपाईँभन्दा बढी भोटो फटाएका छन्, यस्ता व्यक्तिलाई चरण स्पर्श गर्ने यो संस्कारका रूपमा अघि बढ्दै आएको विषयवस्तु हो। आज कतिपय अवस्थामा यो ढोग्नु ठिक होइन भनेर विरोधाभासका कुराहरू पनि आइरहेका छन्। तर वास्तवमै त्यो बेलामा यो चलन किन चल्यो त भन्दा हामीले ढोग्ने यस्तो व्यक्तिलाई हो कि जो व्यक्ति वास्तवमै सन्त प्रकृतिको छ, तपाईँभन्दा धेरै बुजुर्ग छ र ऊबाट हामीले केही सिक्नु छ, ज्ञान लिनु छ, भित्रबाट श्रद्धाले गर्ने विषयवस्तु हो। तर आज भने चाहिँ देखावटी रूपमा घुँडा मात्र छुने चलन पनि आएको छ, अलिकति निहुरिएको जस्तो गर्ने अनि घुँडा मात्र छुने, यो पूर्ण रूपमा देखावटी हो। देखावटीका लागि त नगर्दा हुन्छ, तर साँच्चै श्रद्धा भावले, भक्तिभावले कुनै व्यक्तिप्रति तपाईँ समर्पित भएर चरण स्पर्श गर्नुहुन्छ भने त्यसले साँच्चै सकारात्मक प्रभाव पार्छ। त्यसैले पनि यो चलन चल्दै आएको हो। तर कस्ता कस्ता व्यक्तिहरूलाई चरण स्पर्श तपाईँले गर्नु हुँदैन अथवा भनौँ खुट्टा ढोग्नु हुँदैन त? केही यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिको सन्दर्भलाई आज जोड्दैछु। यदि तपाईँ पनि त्यस्ता व्यक्तिहरूलाई ढोगिरहनु भएको छ, त्यस्ता व्यक्तिको चरण स्पर्श गरिरहनु भएको छ, पाउ परिरहनु भएको छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। बुझ्नु होला है, तपाईँले शिर लगेर कसैको खुट्टामा छुनु, कसैलाई ढोग्नु भनेको यो विशेष त पोटेन्सियल पावरको ट्रान्सप्लान्ट हो। बुझ्नु होला है, एक किसिमको शरीरमा शक्ति हुन्छ, त्यो शक्ति ट्रान्सप्लान्टको कुरा हुन्छ विशेष त। त्यसैले पनि हामीले यस्तो व्यक्ति चयन गर्नुपर्छ चरण स्पर्श गर्नलाई पनि, जुन व्यक्ति साँच्चै प्राकृतिक रूपमै शुद्ध होस्, प्राकृतिक रूपमै भित्रबाट उसको इनर्जी शुद्ध होस्, उसको आभामण्डल शुद्ध होस्, त्यस्तो व्यक्ति हामीले छान्नुपर्छ। जो पाए त्यहीको खुट्टा भने चाहिँ ढोग्नु हुँदैन। यी कुराहरू चाहिँ बुझ्नु होला तपाईँले। र ढोग्नु वा चरण स्पर्श गर्नु संस्कारको विषयवस्तु रह्यो। मैले तपाईँलाई बताइहालेँ भने मान्यजन, विशेष त आफूले मान्नुपर्ने व्यक्ति, गुरु, बुजुर्ग व्यक्ति, घरका साधु सन्त महात्मा अनि माता पिता र आफ्ना दाईलाई विशेष त हामी ढोग्ने गर्दछौँ। त्यो किन भन्दा भित्री श्रद्धा भावले, यसरी श्रद्धा भावले ढोगिरहँदा र उताबाट आशिष आइरहँदा साँच्चै लाग्छ। तर तपाईँमा त्यो श्रद्धा हुनु पर्यो र तपाईँले ढोगिरहेको व्यक्ति साँच्चै निष्ठावान व्यक्ति हुनु पर्यो, ढोग्न लायकको व्यक्ति हुनु पर्यो, अथवा भनौँ चरण स्पर्श गर्न लायकको व्यक्ति हुनु पर्यो। उसँग प्राकृतिक रूपमै त्यस्तो शक्ति हुनु पर्यो। किनभने व्यक्ति सदाचारमा बस्छ, आहार विहार र सदाचारलाई एउटा नियम बनाएर अघि बढ्छ भने त्यस्तो व्यक्तिसँग शक्ति हुन्छ। बुझ्नु होला है। त्यसैले पनि हामीले ढोग्नुपर्ने आवश्यक छ। मैले बताएँ पोटेन्सियल पावर ट्रान्सप्लान्ट हुन्छ यस्तो समयमा र व्यक्ति चाहिँ सच्चा हुनु पर्यो। मैले भने यो तिनवटा कुरा, आहार विहार र सदाचारभित्र रहेको व्यक्ति हुनुपर्छ। आहार जुनमा जे पाए त्यही नखाने, सात्विक भोजन ग्रहण गर्ने व्यक्ति हुनु पर्यो। अनि उसको विहार शुद्ध हुनु पर्यो र सदाचारमा बसेको व्यक्ति हुनुपर्छ। बुझ्नुलाई त्यस्तो व्यक्तिलाई विशेष प्राकृतिक रूपमै शक्ति हुन्छ, जुन कस्मिक इनर्जीबाट आएका शक्ति, ग्रहहरूबाट आएका शक्ति र उसको आभामण्डल शुद्ध भएको व्यक्ति हुनु पर्यो तपाईँले ढोग्नको लागि। र अब ढोगिसकेपछि कतिपयले के गर्छन् भने तपाईँको शिरमा हात राखिदिन्छन्। तपाईँले चरण स्पर्श गरिरहँदा तपाईँको शिरलाई, तपाईँको मस्तकलाई उसको पाउमा छुवाइरहँदा यो पोटेन्सियल पावर ट्रान्सप्लान्टको त कुरा भयो। अब त्यो व्यक्तिले के गर्छ त भन्दा तपाईँको शिरमा हात राख्छ। त्यो शिरमा हात राख्नु भन्यो भने त्यस्तो व्यक्तिहरूमा ऊर्जा हुन्छ, त्यो ऊर्जा तपाईँमा आउँछ। त्यसैले पनि शिरमा हात राखिदिन्छन् कतिले। अनि कतिले तपाईँको काँधमा समाएर उठाउँछन्, यो दुईटा हातमा यसरी काँधमा समातेर उठाउँछन्, अथवा भनौँ तपाईँको यो भुजा, दुईटा भुजामा समातेर उठाउँछन्। त्यो भुजामा समातेर उठाउनु भनेको पनि त्यो भुजामा समातिरहँदा, दुईटा पाखुरामा समातेर तपाईँलाई उठाइरहँदा त्यहाँ पनि त्यो शक्ति सञ्चार हुन्छ त्यहाँनिर।
त्यो पावर, त्यो शक्ति तपाईमा आउँछ। त्यसैले पनि त्यो गर्छ भने कसैले ढाडमा थपथपाउँछन्, त्यो थपथपाउनु भनेको नि हातमा भएको शक्ति, त्यो सकारात्मक ऊर्जालाई तपाईँ समक्ष पुर्याउनु हो। यो प्रोसेस भने यसरी चलेको हुन्छ। त्यसैले पनि ढोग्नुको सकारात्मकता, ढोग्नुको संस्कार यसरी पनि सृजना भएको हो। किनभने हाम्रो शरीर भनेकै शक्ति हो, तर हामीले सोच गलत राख्यौँ, आहार विहार र सदाचारलाई याद गरेनौँ, आहार गलत भयो, विहार गलत भयो र सदाचारीमा बसेनौँ र त हाम्रो शक्ति नकारात्मकतातिर गयो। आज हामीसँग दिनभरिमा 64,000 विचारहरू आउँछन्, किनभने मन नकारात्मक भयो, सोच नकारात्मक भयो, जिउने शैली नकारात्मक भयो, खानेकुरा नकारात्मक भयो, विषालु चिज खायौँ, हावा अशुद्ध भयो। हामीसँग शक्ति त छ तर त्यो नकारात्मकतिर गयो। अब सकारात्मक शक्ति भएका व्यक्तिहरूलाई ढोगिरहँदा, चरण स्पर्श गरिरहँदा उनीहरूले गर्ने व्यवहारबाट पनि हाम्रो शरीरमा शक्ति आउने भयो। बुझ्नु होला है, पोटेन्सियल पावरलाई ट्रान्सप्लान्ट, मैले यो कुरा तपाईँलाई जोडिरहेको छु। र कन्यालाई ढोग्ने चलन अर्को, साना कन्याहरूलाई भोजन गराउनु अनि कन्याहरूलाई ढोग्नु भनिन्छ नि, जुन मेन्सुरेसनभन्दा अगाडिका कन्याहरू। अब ती कन्याहरूलाई ढोग्नुको चलन चाहिँ किन चल्यो त भन्दा विशेष त त्यस्ता कन्याहरू स्त्री शक्तिका रूपमा लिइन्छ। शक्तिपीठ भनेर हामी माता दुर्गाको, नवदुर्गाको पूजा आराधना गर्छौँ यो दसैँको समयमा, यो नवरात्रि भनेर। किन त भन्दा त्यो स्त्री शक्तिको, नारी शक्तिको विशेषता हामीले पूजा गरिरहेका छौँ। हो, यही स्वरूप हामीले मेन्सुरेसनभन्दा अगाडिका ती नारीहरूलाई, ती साना कन्याहरूलाई विशेषता हामीले ढोग्ने गर्दछौँ, त्यो शक्ति, त्यो ऊर्जाका लागि, ताकि त्यो ऊर्जा हामीमा पनि आओस् है। यसरी चलन चलिरहेको छ। केही वैज्ञानिक कारणहरू पनि छन्। र अर्को विषय, एउटा महत्त्वपूर्ण विषय, झुक्नु ढोग्नु भनेको अहमतालाई त्याग्नु पनि हो। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ। यो झुक्ने चलन, विशेष त यो झुक्ने प्रवृत्ति भनेको चाहिँ एउटा अहमतालाई त्याग्नु, आफूभन्दा ठुला बडा गण्यमान्य समक्ष झुक्नु, आफ्नो अहमतालाई त्याग्नु र समर्पणको कुरालाई पनि सङ्केत गर्छ। यसरी संस्कारका रूपमा ढोग्ने चलन आइरहेको हो। हजुर, आजको सन्दर्भ यस्तो व्यक्तिको खुट्टा झुकिएर पनि नढोग्नुहोस्, यही सन्दर्भ जोडिरहेको छु। अब ढोग्ने चलन कसरी आयो, चरण स्पर्शको कुरा के हो, यसलाई बताइरहेको छु। जस्तो कि माता पिता, घरका बुजुर्गलाई ढोग्ने चलन हाम्रो संस्कारमा छ है। र किन ढोगिन्छ त माता पितालाई, घरका बुजुर्गलाई भन्दाखेरि भाग्यले हामीले त्यो घर पायौँ, भाग्यले हामीले त्यस्ता माता पिता पायौँ, ईश्वरको एउटा वरदानका रूपमा हामीले पायौँ। त्यसैले पनि हामी माता पितालाई, घरका बुजुर्गलाई ढोग्ने गर्दछौँ। अब कसलाई ढोग्दा कुन ग्रह मजबुत हुन्छ त यो बताउँछु। यदि तपाईँ माताको चरण स्पर्श सधैँ गर्नुहुन्छ भने, बिहान उठेर माताको चरण स्पर्श सधैँ गर्नुहुन्छ भने बुझ्नुहोस् कि चन्द्र ग्रह मजबुत हुँदै जान्छ। मनको कारक चन्द्रमा, मातृतत्वको कारक चन्द्रमा। यदि मातालाई सधैँ ढोगियो भने बुझ्नुहोला, श्रद्धाका साथ ढोगियो भने चन्द्र ग्रह मजबुत बन्दै जान्छ। यदि पितालाई सधैँ चरण स्पर्श गरियो भने सूर्य ग्रह मजबुत बन्दै जान्छ है। सूर्य सम्बन्धीका कुनै पनि दोषहरू छन् भने पिताको चरण स्पर्श सदैव गर्नुहोस्। यसै गरी मङ्गल सम्बन्धी कुनै पनि दोषहरू छन् भने आफ्नो दाजु, सहोदर दाजुको चरण स्पर्श सदैव गर्नुहोस्। यसले मङ्गल ग्रहलाई कहिले पनि बिग्रिँदैन र दोषयुक्त छ मङ्गल ग्रह भने पनि त्यो दोष हटेर जान्छ। अनि गुरु, विशेष त गुरु अनि यसै गरी महात्मा, सन्त जस्ता व्यक्तिहरू जो ज्ञान बाँड्छन्, यिनीहरूको चरण स्पर्श गर्नु, यिनीहरू समक्ष आफूलाई झुकाउनु भनेको विशेष त बृहस्पति ग्रह मजबुत बन्दै जान्छ। बृहस्पतिका कुनै पनि दोषहरू छन् भने हटेर जान्छ। यसै गरी यो कन्यालाई ढोग्नु, स्त्री शक्तिलाई ढोग्नु भनेको शुक्र र बुध ग्रह मजबुत बन्दै जान्छ तपाईँको जन्मकुण्डलीमा भने। यसै गरी राजाको अगाडि पाउ पर्नु, राजालाई ढोग्नु विशेष त भनेको यो शक्ति ट्रान्सप्लान्ट मैले भनिहालेँ, यो पोटेन्सियल पावरको ट्रान्सप्लान्ट हो। नवै ग्रह शान्त हुन्छ राजालाई ढोग्नु भनेको। त्यसै राजा कोही हुँदै हुँदैन, बुझ्नु होला है। प्रजा र राजामा भेदै त्यही हो कि राजासँग त्यो अथाह शक्ति हुन्छ। अनि त्यसैले पनि नवै ग्रह शान्त हुन्छ राजालाई ढोग्नु भनेको। अनि यसै गरी ईश्वरको चरण स्पर्श गर्नु भनेको दुर्भाग्य हटेर भाग्यतर्फ लाग्नु हो भने नवैवटा ग्रह शान्त हुनु हो। यसरी ग्रहहरूलाई प्रभाव पारिरहेको हुन्छ ढोग्नुले। अब कस्तो व्यक्तिलाई नढोग्ने त अब भने सन्दर्भमा आइयो, विशेष त कस्तो व्यक्तिलाई नढोग्ने। मैले अघि बताएँ माता पितालाई ढोग्नुहोस्, तर माता पिता नै किन नहुन्, तर आचरण खराब छ भने नढोग्नुहोस्। आचरण खराब छ तर माता पिता हुन्, गर्ने व्यवहार गर्नुहोस् तर नढोग्नुहोस्।
यसले तपाईलाई यो शक्ति तपाईमा आइरहँदा गलत शक्ति आउँछ। पावर ट्रान्सप्लान्ट भन्दा गलत पावर तपाईमा आउँछ। गलत आचरण छ भने माता पितालाई पनि नढोग्नुहोस् र यदि गलत आचरण छ भने गुरुलाई पनि नढोग्नुहोस्। तपाईले जसलाई गुरु मानिरहनु भएको छ, आचरण गलत छ भने गुरुलाई पनि नढोग्नुहोस्। र राजालाई कुन बेला नढोग्ने त? यदि प्रजाको हितमा काम गर्दैन राजाले, प्रजाको रक्षा गर्दैन र प्रजाको हितमा राजाले काम गर्दैन भने बुझ्नुहोस्, त्यस्तो राजालाई पनि नढोग्नुहोस् है त। यी विषय र वस्तु र विशेष त यस्ता व्यक्तिलाई हामीले ढोग्नु हुँदै हुँदैन। यदि कसैले ढोग्छ भने बुझ्नुहोस् कि त्यस्ता व्यक्तिलाई कसैले ढोग्छ भने बुझ्नुहोस् कि त्यो लम्पसारवादी हो व्यक्ति। त्यस्तो हुँदा हुँदै पनि ढोगिरहेको छ भने त्यो बुझ्नुहोस् कि त्यो व्यक्ति लम्पसारवादी हो। आफ्नो सीमित स्वार्थका लागि, क्षणिक स्वार्थका लागि त्यो व्यक्तिले त्यसो गरिरहेको छ, बुझ्नुहोला है त। आज यो महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु। यस्तो व्यक्तिको खुट्टा झुकिएर पनि नढोग्नुहोस्। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।